हेलो गाइस, फाइनली हामी चाहिँ रुममा आइपुगिसकेका छौँ। अनि आज चाहिँ हामीले 5-5 मान पाएको छ। 10-10 हजारको नोट हो 5वटा, यानि कि हामीले 50,000 चाहिँ हामीलाई महँगी बढेको कारण जापान सरकारले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई दिएको छ। गुड मर्निङ गाइस, यहाँ चाहिँ हिजो पुरै पानी परेर आज चाहिँ घाम लागेर यस्तो मौसम सफा छ। आज चाहिँ पुरा क्लिन देखिरहेछ। यता चाहिँ जङ्गल भएर हावाहरू चल्दो रहेछ, यहाँ चाहिँ एकदम सफा छ। आमा लास्टै हावा छ है, चिसो छ है जापानको मौसम चाहिँ। अझै पनि मान्छेहरू गर्मी लाग्यो भन्छ, तर यहाँ त अति जाडो छ हो फुकुओकातिर। डेन्जर हावा आयो है, हावा डेन्जर आइरहेछ, जाडो भएको त साथी। आज चाहिँ हामी हिजो मगाएको त्यो सामानहरू नेपाली पसलबाट, अनि हिजो चाहिँ ढिला भएर हामी चाहिँ फर्क्यौँ पानीमा भिजेर। सामान चाहिँ अब त्यो साथीहरूकोमै राखिदियो भनेको थियो, आयो होला भनेर निस्केको हिँडाउन होइन साथी। हिजो चाहिँ साथीकोमै खाना खायो सामान नभएर,
आज पनि त्यतै होला जस्तो छ यार।
आज नि पऱ्यो भने त्यतै हुनसक्छ।
केटाहरू मार्ने हो क्या रे, होइन?
आमामा ओइ साथी, हावा त डेन्जर लाग्यो, बाहिर बाहिर ननिस्कि त्यस्तो भने छ कि यार, थाहा नै छैन त हामीलाई त, कोही छैन, सुनसान छ, जम जम जम। तर फेरि बाहिर ननिस्क्यौ भने भयो रहेछ भने त टेन्सन हुन्छ त है, थाहा नै हुँदैन हामीलाई।
घाम पनि लाग्छ,
जापानिज न्युजहरू हामीले फलो गरेकै छैन।
जापानको घाम तापौँ न।
यस्तो दामी छ है हाम्रो होस्टेल माथिको घाम टक्क।
कस्तो होइन?
मान्छेहरूले जापानमा गर्मी सुरु भइसक्यो, गर्मी भयो भन्दै थियो होइन, तर हावा चाहिँ बेसरी चलिरहेको रहेछ है फुकुओकातिर चाहिँ। अरू ठाउँमा चाहिँ हामीलाई पनि थाहा छैन है।
फुकुओका कहाँ हो भन्दा फुकुओका हो कहाँ पुरा
फुकुओका याहाता, फुकुओका याहाता, के त के यस्तो छ हौ लोकेसन यहाँतिर त।
किताकित्सु सहर। जाडो यार, केटाहरू थला पर्छ रुममै बसिरह होला
ल हामी हिँड्दै गर्छौँ, हिँडेर अब बिचबिचमा भिडियो बनाउँदै गर्छौँ है त होइन। घरहरू चाहिँ यहाँको सानो सानो भयो नि बब्बाल है।
चिटिक्क क्या
नेपालमा पनि यस्तो घर कहिले बनाउन साथी हामीले
बनाउने यार, जापानै ठडाइदिने नि
हो। यो यहाँनिर जग्गा खाली रहेछ, यो जग्गा किन्ने हो त।
साथीलाई म लेखिदिने क्या।
यो जग्गा किन्नु पर्दो रहेछ है। यहाँ टक्क फ्यामिली मार्ट बनाउनलाई होइन।
बिजनेस सुरु गरिदिउँ यार जापानमा।
यार त्यही गर्नु पर्ला है अब। ल ल, अब हामी चाहिँ अहिले एकछिनमा बनाउँछौँ है त भिडियो। नेपालको सल्लाह त हो नि साथी हो यी सल्लाह, नेपालमा चाहिँ सल्लाह भनिन्छ यसलाई होइन साथी।
काटेको होइन काटेको हो कि यो सानो।
यहाँ चाहिँ अब के हो के हो पुरा सजाउनलाई होइन। हिजो हामी यहाँ यो म्याप पनि हेर्न जानेन है साथी।
हेरी पार्सल पनि हेर्ने।
हिजो चाहिँ यहाँ बाटै नचिनेर हामी हरायो। यहीँबाट चाहिँ जापानिज बाजेले हामीलाई स्कुलसम्म पुऱ्याइदियो है त्यत्रो बाटो। तर त्यो बाजेलाई एकदम आरिगातो गोजाइमास। हिजो फेरि हामीलाई ल्याङ्ग्वेज पनि राम्रोसँग नआएर के के बोल्यो के के, अब हावा तालमा अब के भन्नु यस्तै छ।
चुतिया हो क्या हामी त,
नेपाली स्टुडेन्टहरू जतिजना आउँदैछ
भाषा बनाएर आयो होइन, केही आउनु सजेस्ट
भाषा बनाएर आउनु, राम्रोसँग पढेर आउनु, दुःख पाउँछ नत्र गाह्रो छ हो जापान, गाह्रो छ सुरुमा, तर
होइन। गाह्रो यस्तो हो, सुरुमा भाषा नजान्नेलाई हो, काम पाएन रात्तिनु हुन्न होइन।
गाह्रो छ तर राम्रो नि छ। काम भएन भने आत्तिनु भएन,
आनन्द आयो केटा, सब जापान आयो यार, नेपाल बस्नै पर्दैन जापान।
सब आओ यस सबैजना जापान आओ होइन। निधार कति खाली राख्छस् आफ्नो देशमा बसेर क्या, आइज न विदेश होइन।
जापान आयो यार केटाहरू सब, जापान जस्तो देश यार, यस्तो आउनुपर्छ यार जापान
गुड, ठिक छ, आउन।
सब केटाहरू।
आहा
सजेसन हो यार।
यहाँ अब हामी हिजो आएकोदेखि यहाँ घर बनाउन सुरु गरेको छ होइन। अब हेरौँ न कति दिनमा यो घर बन्दो रहेछ।
देखाइरहन्छौँ होइन हामीले कति दिनमा के के भइरहन्छ।
यो कति दिनमा यो घर बन्छ हामी देखाउँछौँ।
जता पनि सानो सानो दामी छन्। नेपालमा मैले उयो भद्दा भद्दा देख्न पाइनँ त्यही एउटै ब्याग।
त्यही त।
यहाँ यस्तो सानोदेखि ठुला।
आज चाहिँ यहाँ सरसफाइ गर्न भ्याएको छैन, जहाँ पातै पात छ
नानी यो देख्न पाइन्न,
नत्र यहाँ फोहोर भन्ने चिज देख्न नपाइने रहेछ।
भाग्य फोहोर देख्न पाउनु पर्ने।
हेर पार्कमा आज कोही छैन।
कोही छैन यहाँ पार्कमा। बिहानै आउन खोजेको थिएँ यहाँ।
ओहो कस्तो डेन्जर हावा चलिरहेको छ यहाँ, हावाहरू चाहिँ डेन्जर चलिरहेको छ। नेपालमा 2500 2400मा मलाई एक बोरा चामल आउँछ, यहाँ 1 केजीको त्यति पर्छ होइन। साइको छ,
गाह्रो छ हो जापान, गाह्रो छ केटाहरू।
गाह्रो छ।
तर आओ
आओ दुःख।
सुरु सुरुमा हो गाह्रो।
हामी नि मलाई आएको कति चाहिँ भयो र, 1-2 दिन भयो, त्यस्तो केही सिकेको त छैन, त्यही पनि बुझ्दैछौँ। हिजो धेरै चिज बुझियो, पानीमा भिज्दै हिँडियो। आज अब धेरै चिज बुझ्न बाँकी छ। हरेक दिन सिक्ने हो क्या, नयाँ चिजहरू सिक्दै जाने हो होइन साथी। हामी चाहिँ अब खोला खोलाको बाटो जाउँ, साथीहरूकोमा सर्टकट खोलाको बाटो जाउँ भनेर आयो। ठ्याक्क यो खोला चाहिँ बागमती खोला जस्तै छ है, तर सफा चाहिँ लास्टै सफा छ यहाँको खोला।
उताको साइड होइन काठमाडौँको विष्णुमती भने यो जापानको अब के रङमती हो कि
हो, काठमाडौँको विष्णुमती, जापानको के मती रे साथी?
यहाँको अब के के हो।
आज त यी साकुरा त भुइँभरि झरेछ।
अहिले हामी फर्किँदा यो रन नहोला सायद यहाँ होइन।
रन्न होला, यो सबै भइसक्छ, क्लिन हानिसक्छ।
अनि यस्तो हो कि जापान भनेको।
हामी चाहिँ साथीको रेस्टुरेन्टमा आइपुगिसक्यौँ। हामी हिजो यहीँबाट पानीमा भिजेर गएको थियौँ है। जाने हो त होइन, जल्दी
फोन गर्ने तेल आएन अरे फेरि हाम्रो।
सामान पनि। आज चाहिँ हामी कोक निकाल्ने फर्स्ट ट्राई होइन त, हान्यौँ न त ल।
हजुर है हजुर।
म खासै विश्वास मानेको छैन। ए यो त डम्मी रहेछ पो होइन, यहाँभित्र आएको छ अरू।
कसरी कसरी निकाल्ने हो?
यो त डम्मी हेर न, आधा आधा छ।
लामो त्यो त हो, लामो पैसा यहाँ मेरो पैसा आएन भने चाहिँ साथीहरूले फेरि
मलाई अन गर्ने होला नि रन। ए
ओइ लामो
तान्छ के?
रन चिस्तो भएछ।
रन्डे ओइ मुजी अहिले फिर्ता आएन भने यो हानिदिउँ है।
यहाँ च्याप्ने ए
झऱ्यो त।
पैसा फिर्ता कहाँबाट हो?
यहाँ यताबाट आउँछ,
अब कसरी फिर्ता लिने?
बिल्झीको के रहन यार।
कहाँ खोइ बिल?
यहाँ आउँछ कि पैसा?
होइन यहाँ होला थिच्ने भने हो
ओइ साथी चुरोट
आयो कि आउँछ कि?
पर यसले पैसा खिचिरहेको छ तिम्रो भिडियो चाहिँ।
चिसो छ साथी।
चिसै छ।
सरी आयो हेरौँ त, 1 2 3 4 5 600 700 810 भने गुड
कहाँ है?
एकछिन ठिक छ।
सक्सेसफुल। मिसन सक्सेसफुल है।
ल फुटा लाऊ है केटा। ल
मैले चाहिँ
पैसा पैसा
जापानको कोक कस्तो छ?
एनी how पैसा कमाऊ एनी how.
यहाँ त म
फाइनली हामी चाहिँ दाइसोमा आइपुग्यौँ।
घुम्सान घुम्सान
खोज्दा खोज्दा
हजुर
ちょっとわかりました。ちょっと待って。
दाइसो कति कति समय हिँड्नु साथी हामी?
10-15 मिनट त होला।
आधा घन्टा हिँड्यौँ, बढी हिँड्यो, बढी हिँड्यो।
हिँडेर आएको थियो भने त कहाँ हिँड्यो? उयो जस आजै लट्ठी भन्ने
गाडी गाडी
वाउ, दाइसोमा चाहिँ के भन्छ अरे साथी तिमीले?
गाडी
कफी पनि छु साथी।
ए कफी बेच्ने दाइसो त्यो किन आएको? ओन्ली हाकु यान चाहिँ कहाँ हो त अनि?
त्यही हो कि यहीँ हो कि
यही हो। ए ल ठिक छ। फाइनली हामी चाहिँ सपिङ गरेर निस्कियौँ। मैले 2000को सपिङ गरिसकेँ। पैसा सकिँदैछ यार जापानमा, के भन्नु, यस्तै छ जापानको लाइफ। क्यामेरा इन्टो है साथी यहाँ के के हो? क्यामेरा इन्टो छ कि के छ यहाँ? दाइसोबाट चाहिँ हामी सामान किनेको होइन। दाइसो के हो साथी यहाँ सेकेन्ड ह्यान्ड पाउने हो कि के हो यो?
होइन, पार्किङ रहेछ क्या, पार्किङ
पार्किङ होला नि।
होइन क्या, यहाँ सेकेन्ड ह्यान्ड पाउने हो कि हो यो?
होइन यार,
होइन यार, सामान चाहिँ यो हामीले किनेको सामान सेकेन्ड ह्यान्ड हो कि फर्स्ट ह्यान्ड हो?
त्यस्तो नसोच मेरो साथी। फर्स्ट टाइम भयो।
दाइसम्म फर्स्ट ह्यान्ड हो, सेकेन्ड ह्यान्ड सपहरू पनि पाउँछ नि यहाँ।
उहाँ नेपाली हो कि हामी सामान लिन आउँछ नि। ममता पनि पाइन्छ भन्छ नि। जाम तेल ल्याम सोधौँ के
हामी चाहिँ नेपाली सपमा आइपुग्यौँ। हिजो तेल अर्डर गरेर चाहिँ तेलै आएन, अरू सामानहरू चाहिँ आयो। अब आज यहाँनिर छ नेपाली पसल चाहिँ, टक्क झन्डा देखिरहेको छ है, नेपालको झन्डा देखिरहेको छ यहाँनिर। हेरौँ के के पाउँछ यहाँभित्र। खाजा मोमोहरू पनि पाउँछ भनेर साथी, मोमोहरू पाउँछ मिठ।
कति छ? तेल त आउँछ होला नि
यहाँ रहेछ नेपाली पसल।
नेपाली सबैजना।
नेपाली पसल आइपुग्यो त केटा, छिराउँ त।
तेल राख्न बिर्सेँ त, एकदम कुरा गर्दा बिर्सेँ।
नेपाली सप।
अनि एक केजीको रहन्छ, सकिहाल्यो है, 1.5 केजी मात्र रहेछ। 1 केजी मात्र लाने।
तपाईँ त यो सामान नेपालबाट इम्पोर्ट गर्नुहुन्छ?
ल।
नेपालबाट ल्याउनुहुन्छ?
यो सामानहरू नेपालबाट होइन, इन्डियाबाट।
एक केजी मात्रै लाने, किनभने पछि साथीहरू आउँदैछन् नि त, अनि साथीहरू आएको हाल्ने नि सामान त अहिले आफूलाई।
यसलाई चाहिँ मैले बनाइदिएँ यसलाई।
साथी र मेरो पनि छुट्न सक्छ यार, के हो के हो, छुट्यायो भन्दा टेन्सन हुन्छ है, यत्रो क्लोज भइसक्यो।
नै आधी केजी, यो 1 केजी बनाइदिनु यसलाई।
अब साइकल किन्नु पऱ्यो पहिला।
साइकल किनिन्छ।
साइकल यसो घुम्न पऱ्यो कि, पछि काम भएपछि त्यस्तै हो। भोलि पर्सितिर जाऊँ कि।
यस्तै रहेछ झुले जिन्दगी। सामानहरू देख त साथी।
यस्तै छ पारा मेरो, काम धाम छैन मेरो परिवार होइन तर बाल लाग्दैन कहिले हार मान्दैन, म पस्नेवाला छैन कहिले जाल फाल्दैमा।
हुने खाने खानदान होइन तर कहिले हार मान्दैन, तैँले जाल फाल्दैमा। यो
त्यहाँ के अरे फुकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हो गर्दिनँ म यहाँ म, त्यसैले केही गरेर खान्छु नत्र जान्छु अघि लडेर बाँच्छु, अघि बढेर खान्छु, मेरो नयाँ सोच नयाँ वरिपरि स्यालहरू आयो मलाई चिथार्न।
ए मरेर जान्छु, नयाँ विचार छ आइ मलाई चित्तार्न। हेलो, फाइनली अँध्यारो पनि भइसक्यो अनि हामी चाहिँ हिँड्दैछौँ बाटोमा। आज हामी कहाँ गएर आएको भन्नु त साथी?
हामी सिन्जुकु स्टेसन
कति पायौँ आज हामीले?
आज हामीले 5:30मा।
5-5 मान पायौँ।
हजुर,
ल गाइस, हामी चाहिँ अब घर रुममा गएर चाहिँ टक्क 5-5 मान तपाईँहरूलाई खोलेर देखाउनेछौँ। अहिले चाहिँ यहाँ अँध्यारो छ
खोलेर छ्याङ्गै देखाइदिन्छ,
टक्क होइन, रुम पुगेपछि बाटोमा हिँड्दैछौँ।
खोलेर एक एक गनेर देखाइदिन्छ।
हेलो गाइस, फाइनली हामी चाहिँ रुममा आइपुगिसकेका छौँ अनि आज चाहिँ हामीले 5-5 मान पाएको छ। 10-10 हजारको नोट हो 5वटा, यानि कि हामीले 50,000 चाहिँ हामीलाई महँगी बढेको कारण जापान सरकारले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई दिएको छ। साथी कस्तो छ, खुसी छ नि हामी भनेर यसरी भिडियो, त्यही त अब टक्क यसरी पैसा गन्दै 5 मान पायो भनेर भिडियो खिच्ने दिन कहिले आउला हाम्रा पनि।
एकदम खुसी यार साथी, जापानले महँगी भत्ता दियो कि यार।
सो गाइज आउँछ अरे 5 मान चाहिँ, तर यो चाहिँ अहिले चाहिँ हाम्रो साथीको पैसा हो, मेरो होइन। यो चाहिँ just हाम्रो रमाइलो थियो होइन।
Don't take serious,
5 मान आउँछ अब एक हप्ता जतिमा।
this is just prank.
so wait गर्नु होला। शुभरात्रि, गुड नाइट। आजको भ्लग यति नै।
केवा सायोनारा।
साइनारा माता सीता।